नेपालको म्याच हेर्दै।
Here for Sandeep Zora. Is loving it. Nicely picked away by Sandeep Zora for a six. The third six, as you said, Lenny. It's moved to 49 of 33. For him.
येशूको छातीमा।
$350 छ घरको पार्किङको साउन्ड
हाम्रो सुनिल लिगल भाइले, सरी सुनिल अधिकारी भाइले के छ नयाँ लिन सक्नु भएको छ कि?
सुनिल दाईको प्लान चाहिँ नयाँ लिने हो अब लिएँ भने, तर
तर थर्ड इयर त धेरै कम हो भाइ, यो त मैले मेरो गाडी 42 कति भइसक्यो।
अझै यो त कुदेकै होइन, यो कुदेकै होइन भन्छु म त यस्तो गाडीहरू। भाउजू त हेर्नु न, ऊ ल्याम्बोर्गिनी यहाँ चाहिँ हामीको सम्बन्धितहरू भन्छ नि, त्यही कार्यक्रममा गीत गाउनु पर्ने थियो। मैले यस्तो नराम्रो गीत सेलेक्ट गरेछु भने त्यहाँबाट थाहा पाएँ भिड 500-600 जना छ। मैले अल अफ मी भन्ने सेन्टी गीत गाइदिएछु।
ए तपाईँले
वाउ। तर जे होस्, तर टोली कति जोसिलो हो, कहाँ उहाँ बर्थडेमा कुदेको त। मैले त चटपट हुन्थ्यौँ त्यति बेला चाहिँ दुःख लाग्थ्यो। त्यस मेन चाहिँ सबै ठाउँमा ब्यालेन्स भएर एकपल्ट मैले त्यो सुसमाचारको सोचिरहेको थिएँ। अनि
यो चाहिँ रोटी अनि भित्र बनाना अनि सिरप, चक्लेट सिरप हालेर। Bay Street and Bloor Street, Bay and Bloor. अलिकति तल गयो भने यङ आउँछ,
हाम्रो गाडी चाहिँ कहाँ पार्क गरेको?
गाडी उल्टो।
कता कता जाने त हामी अहिले?
हामी जाने यता होइन, हामी जाने उता
कता?
उल्टा। म त इजरायली खाना पहिलोचोटि खाएको सानो,
मलाई त एकदम मन पऱ्यो।
एकदम मन पऱ्यो।
दिनुहोस् त।
के अरे रोटी चाहिँ एकदम मिठो रहेछ,
स्यालेड।
त्यो बिफ पनि एकदम मिठो थियो। सर्मा भनौँ न, सर्मा टाइपको
सवरमा होइन,
होइन, तर पनि अब सरदरी सबैले त्यस्तै खाने भएर मासुलाई ऱ्याप गरेपछि सर्मा भयो नि त।
तर हामीले हाम्रो के भन्छ, नेपालबाट यहाँ आएपछि तपाईँले मलाई भन्नुभएको थियो नि, यो खाने हामी चाहिँ एभ्री कन्ट्रीको खानाहरू चाहिँ खानुपर्छ भनेर हामीले भनेका थियौँ नि।
संसारको सबै देशको खाना चाख्नुपर्छ। आज इजरायली चाखियो। सौगात भाइलाई अब घरमा बसाएर मजाले तिमीले मिठो खाना पकाएर खुवाऊ। अब
भाइलाई के मनपर्छ मलाई थाहा छ।
तिमीलाई मान्छेहरूले सु गर्दैला नि फेरि, मान्छे अनुहार खिच्दै हिँड्यो भनेर।
किन
यो चाहिँ ब्लू स्ट्रिट, हामी त्यहाँ पनि जाऊँ त, यङ एन्ड डन्डास। आज हिँड्दै कति हिँड्न सक्छु, कति मिनट हिँड्न सक्छ?
सक्छु,
साँच्चीकै साँच्चै हिँड्न सक्छ? म पार्किङ बढाइदिन्छु,
तर तपाईँले मलाई किनिदिनु पर्छ नि त गिफ्ट।
त्यो कुरा हुँदैन, जहाँ पनि आफ्नै फाइदा। यसो धनी एरिया रहेछ साथीहरू, खालि गाडीहरू अलि मर्सिडिज र बिएमडब्लूमा देखिन्छ।
अब धेरै पछि होला है डाउन टाउनमा यसरी वक गरेको।
मेन प्रब्लम चाहिँ गाडीको पार्किङ तिर्नुपर्छ क्या। पार्किङले चाहिँ बिताउँछ र मात्रै हो, अनि फेरि नजिक पाउँदैन पार्किङ, टन्नै तिराउँछ हौ। यस्तो यो चाहिँ कुन स्ट्रिट हो? कार्लटन
I don't know.
होइन,
Cumberland Street.
कम्बरल्यान्ड थाहै छैन।
यो एरिया त मलाई थाहै छैन।
यो रेजिडेन्स हो कि के हो? यो होटल होला सानो। यो के हो? क्याचिङ अ फ्लाई रे। क्यानाडामा जता हेऱ्यो कन्स्ट्रक्सन, जता हेऱ्यो कन्स्ट्रक्सन।
कन्स्ट्रक्सन,
इन्जिनियरलाई बाहेक अरू कसैलाई यो देशमा,
यहाँ पनि कन्स्ट्रक्सन भइरहेछ।
इन्जिनियर बाहेक कसैलाई काम छैन यो देशमा।
माथि जिम गरेर रहेछ।
अरू सबै जोगी भए, इन्जिनियर मात्रै धनी हुनुभयो। प्लास्टिक सर्जन सानो के गर्छ, नाक आँखा कान। पहिला पहिला घरहरू यस्तो हुन्थ्यो र टाँसिएको घरहरू, टाउन हाउस भन्छन् यस्तो।
सानो हामी कुन स्ट्रिट रे यो
खोइ हेजलटन भने जस्तो लाग्थ्यो, नो आइडिया। तर गाडी चाहिँ हाम्रो यतै कतै छ।
भन्ने कुरा छ। सानो हामी योर्कभिल भिलेजमा जाँदैछौँ। कस्तो राम्रोसँग welcome गरेको भनेको कि उनीहरूलाई
यो त्यो होला मल होला मेरो विचारमा।
I think. के हो बाबा?
स्केट खै स्केट जस्तो के हो, सोल्टीलाई के भयो थाहा छैन। के छ भर्खर खाइयो नत्र
धेरै छ।
फेरि अलिकति भए पनि
कस्तो मिठो स्मेल आएको
यिनीहरूले अनि बाहिर बसेर खाँदाखेरि माथि रुख माथिबाट अर्ग्यानिक झर्छ होला त। अघि मैले यहीँ पार्क गरेको कि गाडी खोज्दै हिँडेको।
कस्तो ब्युटिफुल है सानो।
हाम्रो नेपालको सिभिल मल कि के अरे,
ल्याबे मल
सिभिल होइन त्यो सिभिल मल जस्तो।
सेनेलको यहाँ रहेछ। भ्यालेन्सिया।
Art gallery. फेरि भाइको के अरे अघिको हामीले खाएको ठाउँ आइपुग्नु लाग्यो।
कहिले काहीँ मायाले।
पुलिस दाइ त यहाँ बसेको रहेछ, भरे पार्किङको टिकट देला फेरि मलाई।
हाम्रो तपाईँले त्यो
होइन
हाम्रो चाहिँ कुन रे
के रोड साइड रोमियोहरू,
रोड क्लोज रे।
यो त रोटीको बास्ना आयो देख्यो,
मलाई यस्तो लाइटहरू कस्तो मनपर्छ। यो के हो सानो? एउटा हजुरआमा हुनुहुँदो रहेछ। अरू
त्यो घोडा, त्यो बाँदर, त्यो कुकुर। उयो
यस्तो नेपालको लाग्यो तपाईँलाई अलिकति त्यो यतातिर के त्यो बन्दीपुर
आफू त बन्दीपुर गएको छैन, तर जस लाइट देखेर बसन्तपुरको चाहिँ याद आयो।
पऱ्यो नि, बसन्तपुरतिर। हामी पहिलोचोटि होला है बुढाबुढी यसरी अँध्यारोमा डाउन टाउन हिँडेको। प्रायः गाडीमै आइरहेको हुन्थ्यौँ नि त। पहिला तपाईँ डाउन टाउनमा बस्दाखेरि के बाबा यसरी हिँड्नुहुन्थ्यो?
फुर्सद कहाँ थियो सानो, पढाइ काम। डाउन टाउन चाहिँ एकदमै कन्जस्टेड सानो, एकदमै मेन प्रब्लम भनेको चाहिँ गाडी पार्क गर्ने ठाउँ हुँदैन, गाडी चलाउन पनि गाह्रो, अनि एकछिन कतै राखेर यसो बाहिर निस्केर घुमाउन भन्यो भने टिकट दिन्छ। अस्ति नै म $100 टिकट खाएन, त्यही भएर म झ्याउ लाग्छ डाउन टाउन। अघि हामीले भाइको इजरायली रेस्टुरेन्टमा
खाना खाएको एरिया त्यही हो।
खाना खाएको यही हो, त्यही हो,
इटन सेन्टर कता छ?
इटन सेन्टर एकछिनमा आउँछ। तर म झुक्किरहेको छु, म त यता जाने होला भन्ने
सिएन टावरतिर चाहिँ हामी गइने जस्तो छ है।
थाहा भएन, तर
अहिले यस्तो छ है बेबी, आफ्टर 2 मन्थ्स हिउँ परेर मान्छेहरूलाई हिँड्न नि गाह्रो। तर डाउन टाउनमा त हिउँ सोर्छ है सानो चाँडै, मान्छेहरूको हिँड्ने एरियामा त सोर्छ होला है।
सोर्छ त्यहाँदेखि नै गाडीले नै कुदाएर कुदाएर सोरिन्छ। लानुहोस् जहाँ लान चाहनुहुन्छ। म झुक्किरहेको छु किन उता देखायो भनेर, तर
मलाई चाहिँ लरेन्स मार्केट जानु मन छ कि।
त्यसको लागि चाहिँ अलि बिस्तारै दिउँसै आउनुपर्छ होइन। उता झर नि त, झर्दै एक राउन्ड घुमेर आऊ त।
म ठ्याक्कै त्यो इटन सेन्टरको अगाडि छु। सिनेप्लेक्स कता छ? आउँदैछु। Where are you? मैले देखेँ तपाईँलाई। साथीहरू, तपाईँहरू सबैलाई थाहा छ, यहाँ फिफा टोरन्टोमा फिफा हुन गइरहेको छ, वर्ल्ड कप। कति दिन बाँकी छ होला? Look at this beautiful.
कस्तो लागिरहेछ त सानो राति राति डुल्न तिमीलाई?
बुढासँग रमाइलो भइरहेको।
म त नेपालको याद आइरहेछ, नेपालमा राति राति घुमेको डुलेको।
नेपालमा त्यति घुम्दै घुम्दैन राति।
तिमी त केटी मान्छे कहाँ घुम्छ त नि, हामी त रातभरि घुम्थ्यौँ, कता कता डुल्थ्यौँ।
हिँड्थ्यौँ। यो चाहिँ बिएमओ स्टेडियम हो कि सायद मेरो विचारमा अब वर्ल्ड कप हुँदाखेरि यसमै खेलाउँछ होला एउटा गेम चाहिँ।
वर्ल्ड कप
यहाँ एउटा, उता रजर्सकोमा सायद खेलाउन सक्छ। अनि यो चाहिँ गार्डनर एक्सप्रेस हाइवे, यो चाहिँ डाउन टाउनको बिचबाट काटेर लग्छ नि त, त्यही भएर चाहिँ प्राय सबै कुरा यहाँबाट देखिन्छ। सिएन टावरदेखि लिएर स्कोसिया एरिनाहरूदेखि लिएर सबै कुराहरू चाहिँ देखिन्छ यहाँ। राति चाहिँ अलि बत्ती सत्ती भएको कारणले देखिन्छ अलि ठिकै, दिउँसो चाहिँ खासै देखिँदैन केही पनि, किनकि बिल्डिङ बाहेक केही पनि देखिँदैन। यो त्यो चाहिँ हाम्रो धरहरा क्यानाडाको, अनि हाम्रो घर जाने बाटो सिधै यहाँबाट गयो भने
चिसो लागेछ।
यहाँको 30 मिनटमा चाहिँ हाम्रो घर पुग्छ, अथवा ट्राफिक भएन भने 25 मिनटमा घर पुग्छ। चाहिँ यो पारी चाहिँ टोरन्टो आइल्यान्ड छ। यहाँ युनियन स्टेसनमा आएर झरेर अनि त्यहाँबाट चाहिँ बोट चढेर फेरीमा बोटहरूमा चाहिँ पारी गइन्छ।
योपालि चाहिँ फलमा जानुपर्छ ल।
उयो चाहिँ रजर्स सेन्टर, यो पनि स्टेडियम हो। अनि यहाँ मेस्सीले आएर पनि खेलेको छ अस्ति भर्खरै, पहिला पनि खेलेको रहेछ।
यहीँ खेलेको अनि ऊ त्यहाँ ऊ पनि छ नि त, के अरे रिप्ली,
अनि यो प्लेस एक्वेरियम चाहिँ यता होइन, उता पारिपट्टि कि उतै हो, उतै हो जस्तो लाग्यो म। त्यही हो, उ त्यो सिएन टावरको ठ्याक्कै अगाडि रिप्लिज छ एक्वेरियम। अनि यता चाहिँ स्कोसिया एरेना छ। प्राय कन्सर्टहरू के ठुल्ठुलो प्रोग्राम गर्नु पऱ्यो भने चाहिँ प्रायः त स्कोसिया एरेनामा गर्छ।
त्यो हामी एलिभेसनमा गएको त्यही हो,
एलिभेसनको कन्सर्ट पनि त्यहीँ भएको थियो, त्यहीँबाट गर्छ। त्यसपछि उयो भनेको मैले चाहिँ, अनि टोरन्टोको डाउन टाउन चाहिँ ठुलो चाहिँ ठुलो नै छ। यो हिँडेर चाहिँ अलिक खुट्टाले भ्याइँदैन। अरू जस्तो भ्यान्कुभर उता क्यालगरीहरूको चाहिँ सानोले चाहिँ डाउन टाउन हिँडेर नै, खुट्टाले हिँडेर नै भ्याइन्छ।
क्यालगरी।
यहाँको चाहिँ अब डाउन टाउन मात्र पनि धेरै ठुलो छ। अनि त्यो माथि अरू अरू ठाउँहरू पनि जोडिएको छ। एटोबिकोक माथि नर्थ योर्क, यता स्कार्ब्रोहरू जोडेको भएर चाहिँ टोरन्टो अलि ठुलैमा गनिन्छ पर्छ। मान्छे पनि क्यानाडाको सबभन्दा बढी मान्छेहरू पनि यहीँ छन् प्रायः। मैले एक्ज्याक्टली चाहिँ बिर्सेँ, 50 लाखभन्दा चाहिँ बढी नै होला जस्तो लाग्छ। 5 मिलियनभन्दा बढी छ होला टोरन्टोमा अथवा जिटिएमा एटलिस्ट।
तर टोरन्टो भनेपछि त Scarborough, Toronto, downtown, North York
सबैलाई आजकल टोरन्टो नै गन्छ गर्न चाहिँ।
हुन्छ। साथीहरू, अब हामी घर पुग्न पुग्न आँट्यौँ। आजको लागि यति नै छ। हामी नेक्स्ट भ्लगमा तपाईँहरूसँग फेरि पनि भेट्नेछौँ। त्यतिसम्मको लागि stay safe, God bless you all.